जय मसीह। म फेथ ग्राउन्ड पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। परमेश्वरको जीवित वचनलाई रोमीको पुस्तकबाट हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पदतिर हामी लागौं। रोमीको पुस्तक 12 अध्यायको 2 मा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर लेखिएको छ। आउनुहोस्, हामी वचनको प्रकाशको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। प्रभु, तपाईँलाई महिमा दिँदछु। रोमीको पुस्तकबाट प्रभु तपाईँ हामीसँग बोल्नुहोस्। पवित्र आत्मा तपाईँ मध्यस्थ गर्नुहोस्। तपाईँको सहायता, तपाईँको मार्गनिर्देशन र वचनको प्रकाश प्रभु हामीलाई दिनुहोस्। प्रभु येशू ख्रीष्ट, तपाईँको पवित्र आत्मा लुका 12:12 अनुसार प्रभु सहायता गर्नुभएको होस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट स्वयं भइकन सहायता गर्नुहोस्। तपाईँको अगुवाई दिनुहोस्। धन्यवाद प्रभु, तपाईँ येशू ख्रीष्टमा रहेर प्रभु जीवनको अर्थलाई बुझ्नको निम्ति, प्रभु तपाईँ परमेश्वरको उद्देश्यलाई बुझ्नको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, भर्खरै मैले रोमी 12:2 पढिसकेको छु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। जबसम्म हामी परमेश्वरको इच्छालाई जान्दैनौँ, परमेश्वरको इच्छाको खोजी गर्दैनौँ, प्रभु येशू ख्रीष्टलाई को हुनुहुन्छ भनेर जबसम्म हामीले चिन्दैनौँ, तबसम्म हामी आफैले आफूलाई पनि नचिनेका हुन सक्छौँ। हामी संसारिक ढाँचामा नै हामी चलिरहेका हुन सक्छौँ। जुन कुराहरू हामीलाई ठिकै लागिरहेको हुन सक्छ, हाम्रो दैनिक जीवन हामीलाई ठिक भयो जस्तो लाग्छ, तर जति हामीले हाम्रो जीवनमा चाहेको उन्नति, प्रगति र त्यो शान्ति हामीले प्राप्त नगरेका हुन सक्छौँ। हामीले हाम्रो जीवनको अर्थ चाहिँ नबुझेका हुन सक्छौँ। यो संसारमा म किन छु र मेरो जीवनको उद्देश्य चाहिँ के हो भन्ने कुरा हामीले नबुझेका पनि हुन सक्छौँ। त्यो लक्ष्य चाहिँ हामीले प्राप्त नगरेका हुन सक्छौँ। त्यसैले यहाँनिर पावलले बताएका छन्, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भइकन पूर्ण रूपले परिवर्तित हो। हाम्रो हृदयको परिवर्तन र हाम्रो पुरानो जीवनशैलीबाट परिवर्तन हुनुपर्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। जब हामी पूर्ण रूपमा परमेश्वरमा परिवर्तन हुन्छौँ, तब मात्र हामीले हाम्रो जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छौँ र परमेश्वरको सिद्ध इच्छाको बारेमा हामीले जान्न सक्छौँ। यही सन्दर्भमा म केही कुराहरू आज हजुरहरूलाई बताउन चाहन्छु। आज संसारमा धेरै मानिसहरू व्यस्त छन्, यति व्यस्त छन् कि उनीहरूलाई कुनै पनि कुराको समय छैन। प्रिय मित्रहरू, उनीहरूलाई म यो संसारमा किन छु भनेर सायद थोरैलाई मात्र थाहा छ होला। आफ्नो जीवनको लक्ष्य थाहा नपाएको मानिसले आफूलाई सधैँ रित्तो महसुस गर्दछ। यो संसारमा म किन आएको छु भनेर आज हरेक मानिसले जान्न आवश्यकता छ। आज तपाईँले र मैले पनि यो संसारमा म किन आएको छु भन्ने कुरा जान्नको लागि जरुरी छ। आज म एकजना यस्तो व्यक्तिको बारेमा हजुरहरूलाई जानकारी दिन चाहन्छु। हजुरहरूले यो व्यक्तिको बारेमा जानिसक्नु भएको पनि हुनसक्छ। यो नाउँ नसुन्ने मान्छेहरू सायद संसारमा थोरै मात्र मानिसहरू छन् जुन मानिसले क्रिस्चियन जीवनको इतिहासलाई उथल पुथल पारिदिएको छ। लियो टोल्स्टोय, यो व्यक्तिलाई चाहिँ हामीले साहित्यकारको रूपमा चाहिँ चिन्न सक्छौँ। अनि उसले लेखेको एउटा उपन्यासको नाम चाहिँ कन्फेसन भन्ने उपन्यास हो। यो 1879, 1879मा लियो टोल्स्टोयले लेखेको छ। अनि यस पुस्तकमा उसले आफ्नो जीवनको उद्देश्यको खोजको बारेमा लेखेको छ। लियो टोल्स्टोयलाई प्राय मानिसहरूले वार एन्ड पिस भन्ने उपन्यासबाट चिन्ने गर्छन्। यो वार एन्ड पिस भन्ने उपन्यास चाहिँ विश्व प्रख्यात एउटा नोबेलिएट उपन्यास बन्न सफल भएको छ। र यो मानिसले लेखेको कन्फेसन भन्ने पुस्तकमा लेखेको कुरामा चाहिँ उसले आफ्नो बारेमा बताएको छ, आफ्नो बारेमा, आफ्नो जीवनको लक्ष्य प्राप्तिको बारेमा लेखेको छ। यो संसारमा म किन छु र मेरो जीवनको उद्देश्य चाहिँ के हो।
आज धेरैजना मानिसहरूको निम्ति उनीहरूलाई लाग्न सक्छ मेरो जीवनको उद्देश्य चाहिँ पैसा कमाउनु हो। कतिजनालाई लाग्न सक्छ मेरो जीवनको उद्देश्य चाहिँ प्रख्यात हुनु हो। कतिपय मानिसहरूलाई लाग्न सक्छ मेरो जीवनको उद्देश्य चाहिँ मोज मजा गर्नु हो, धेरै रमाइलो गर्नु हो भन्ने लाग्न सक्छ। त्यसै सन्दर्भमा यस लियो टोल्स्टोय भन्ने मानिसको बारेमा भन्नुपर्दा उनी इसाई समुदायमा हुर्केका भए तापनि उनले सानैमा इसाई विश्वासलाई त्यागेका थिए। उसले आफ्नो जीवन यापनको क्रममा आफ्नो जीवनको अर्थ चाहिँ सबैभन्दा पहिले के कुरामा खोजी गरेको थियो भने प्रख्यात हुनुमा हुन्छ कि भनेर सोच्न थाल्यो लियो टोल्स्टोयले। एउटा प्रख्यात व्यक्ति भयो भने सायद जीवनको अर्थ चाहिँ त्यसमा हुन्छ कि भन्ने कुरा उसले सोच्न थाल्यो। अनि उसले ठुलो मानिसहरूको चाहिँ सङ्गत गर्यो भने चाहिँ म प्रख्यात हुन्छु कि भन्ने सोच राखेर ठुलो मानिसहरूको सङ्गतको पछि दौडिन थाल्यो। अनि हामीले मस्कोमा एउटा सेन्ट पिटर्सबर्ग भन्ने एउटा ठाउँ छ, मस्कोमा सेन्ट पिटर्सबर्ग भन्ने ठाउँ छ। अनि त्यो ठाउँमा उसले एउटा ठुलो एलिटहरूको सङ्गत गर्न थाल्यो। त्यहाँ चाहिँ एलिटहरू बस्थ्यो अनि त्यो एलिटहरूको सङ्गतहरू गर्न थाल्यो। लियो टोल्स्टोय चाहिँ एउटा सम्पन्न परिवारमा जन्मेको थियो। अनि त्यहाँ चाहिँ यो एलिटहरूको बीचमा मस्कोमा जुन चाहिँ सेन्ट पिटर्सबर्ग भन्ने ठाउँमा उसले चाहिँ त्यो एलिटहरूको समुदायको बीचमा आफूलाई परिचित गराए, घुलमिल गरायो र क्लबहरूमा जुवा खेल्ने, जाँडरक्सीहरू पिउने, व्यभिचारहरू गर्ने यस्ता अनैतिक जीवनमा लियो टोल्स्टोय चाहिँ सहभागी हुन थाल्यो। उसले विचार गरेको कुरा चाहिँ एकदम मिठो मसिनो खाने पिउने कुरामा जीवनको मोज मजाको विलासिताको जीवन जिउन सके भने त्यो जीवनले मलाई सन्तुष्ट बनाउँछ कि भन्ने उसको सोचाइ थियो। तर जति जति लियो टोल्स्टोयले त्यस कुराप्रति डुब्दै गयो, ऊ त्यति त्यति झन्झन खोक्रो झन्झन खोक्रो हुँदै गयो। त्यसपछि उसले मैले खोजेको चाहेको जीवनको अर्थ चाहिँ यस्तो कुरामा रहेनछ भनेर थाहा पायो। त्यसपछि लियो टोल्स्टोयले विचार गर्यो, जीवनको अर्थ धेरै धन सम्पत्ति रुपियाँ पैसा कमायो भने त्यसमा हुन्छ कि भन्ने कुरा चाहिँ उसले सोच्न थाल्यो। अनि धेरै धन सम्पत्तिको पछि लियो टोल्स्टोय चाहिँ दौडन थाल्यो। लियो टोल्स्टोयले यतिसम्म पैसा कमायो कि अब उसको जीवनमा चाहिँ पर्याप्त मात्रामा पुग्ने पैसा कमायो। ऊ एक प्रकारको धनी परिवारमा जन्मेको थियो। उसको आफ्नै पैतृक सम्पत्ति पनि प्रशस्त थियो र उसले आफैले लेखेको किताबहरू वार इन पिसबाट पनि धेरै पैसाहरू कमाएको कुराहरू हामी बुझ्न सक्छौँ। वार एन्ड पिस भन्ने यो संसारमा मैले भनिसकेको छु, एकदमै प्रख्यात पुस्तक हो जसलाई लियो टोल्स्टोयले लेखेको थियो। उसले जतिसुकै पैसा कमाए पनि ऊ भित्र एउटा प्रश्न थियो, खोज थियो, मेरो जीवनको उद्देश्य के हो, यो म यो संसारमा किन छु भन्ने। यो कुरा धन सम्पत्ति कमाएर पनि उसले पत्ता लगाउन सकेन। प्रशस्तताको जीवन जिएर पनि उसले आफ्नो जीवनको लक्ष्य चाहिँ प्राप्त गर्न सकेन। संसारमा कमाएको धनको प्रशस्तताले उसले चाहेको सन्तुष्टि दिन सकेन। ऊ भित्रको जुन एउटा खोक्रोपन थियो, ऊ भित्रको जुन किसिमको प्यास थियो, त्यसलाई मेट्न सकेन। प्रिय मित्रहरू, उसले त्यसपछि अर्को विचार गर्यो, प्रख्यात भएर भएन, मोजमज्जा गरेर भएन, विलासिताको जीवन जिएर भएन, धनी भएर भएन, अब के गरेर हुन्छ त भनेर ऊ सोच्न थाल्यो। सायद मैले एउटा असल परिवार निर्माण गरे भने जीवनको अर्थ चाहिँ त्यो परिवारमा मैले पाउँछु कि भन्ने कुरा उसले सोच्न थाल्यो। त्यसपछि लियो टोल्स्टोय 1862मा एकजना सुन्दर स्त्रीसँग विवाह गर्छ। उसले विवाह गर्यो। त्यसपछि पनि समय बित्दै गयो। उसले जीवनको उद्देश्य आफ्नो श्रीमतीमा, त्यो परिवारमा चाहिँ प्राप्त गर्न सकेन। कतै छोराछोरी भयो भने ती छोराछोरीमा पो जीवनको उद्देश्य मैले पाउँछु कि भनेर उसले आफ्नो छोराछोरी जन्माउने उद्देश्य राखेर छोराछोरीहरू जन्माउन थाल्यो। लियो टोल्स्टोयले पहिलो पहिलो परिवार जन्मायो, अनि दोस्रो जन्मायो, तेस्रो जन्मायो, पाँचौं जन्मायो। यसै गरिकन छोराछोरी जन्माउने क्रममा लियो टोल्स्टोयले 13 जना छोराछोरीहरू जन्माए प्रिय मित्रहरू। तर पनि उसको जीवनमा सन्तुष्टि हुन सकेन प्रिय मित्रहरू।
त्यो परिवार छोराछोरीबाट पनि उसको जीवनको उद्देश्य उसले प्राप्त गर्न सकेन। त्यसपछि लियो टोल्स्टोय भन्ने व्यक्ति यति साह्रो विरक्त भयो कि त्यस अवस्थासम्म आइपुग्दा उसले जीवनको सबै कुराहरूको अनुभव गरिसकेको थियो। छोराछोरीबाट जीवनको उद्देश्यको खोज प्राप्त हुन्छ कि भन्दा उल्टो त्यो छोरा छोरीहरूले त झन् उसको जीवनको जुन खोजको लक्ष्यलाई नै डिस्ट्र्याक्ट गर्यो, अर्थात् उसलाई अर्कै दिशातर्फ लगिदियो भनेर लियो टोल्स्टोयले आफ्नो पर्फेक्सन भन्ने पुस्तकमा चाहिँ लेखेको छ। प्रिय मित्रहरू, अनि उसले जीवनको अर्थ पाउनलाई सायद मैले आत्महत्या पो गर्नु पर्ने हो कि भनेर उसले त्यो अवस्थासम्म सोच्न पुगेको कुराहरू उल्लेख गरेको छ। यो अवस्थामा उसले एउटा कुरा थाहा पायो, रसियाको एउटा गाउँमा बस्ने किसानहरूले आफ्नो जीवनको लक्ष्य थाहा पाएको छ रे भनेर उसले सुन्यो। उसले बुझ्ने क्रममा ती किसानहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले अर्थपूर्ण जीवन जिरहेको रहस्य लियो टोल्स्टोयले थाहा पायो। त्यसपछि उसले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो। त्यसपछि जब उसले प्रभु येशूलाई विश्वास गर्यो अनि उसले प्रभुलाई विश्वास गरेपछि सिकेको पाठ चाहिँ के हो भने, हामी मानिसहरूलाई परमेश्वरले बनाउनु भएको उद्देश्य चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा रहनलाई हो। जबसम्म मानिसले आफूलाई बनाउनु हुने परमेश्वरसँगको ठिक सम्बन्धमा रहँदैन, तबसम्म उसको जीवनमा एक किसिमको भोक, प्यास, निराशा, खोक्रोपना चाहिँ बोरलाग्दो अवस्था चाहिँ आइ नै रहन्छ भन्ने कुरा लियो टोल्स्टोयले थाहा पायो र उसले आफ्नो जीवनको लक्ष्य, आफ्नो जीवनको अर्थ चाहिँ ख्रीष्टमा छ भन्ने कुरा थाहा पायो। किनकि येशू ख्रीष्टमा चाहिँ जीवनको अर्थ छ र यो संसारमा म किन छु भन्ने कुरा उसले थाहा पायो। किनकि यो संसारमा तपाईँ र म आज किन छौँ? परमेश्वरको योजना अनुसार परमेश्वरको महिमा गर्नको निम्ति, प्रशंसा गर्नको निम्ति, उहाँको सन्तान भएर ख्रीष्टको राज्य निर्माण गर्नको निम्ति छौँ भन्ने कुरा चाहिँ तपाईँले र मैले पनि लियो टोल्स्टोयले जस्तै बुझ्नु पर्दछ। प्रिय मित्रहरू, उसले यी सबै कुराहरू आफ्नो जीवनको खोजको बारेमा कन्फेक्सन भन्ने पुस्तकमा लेखेको छ। आज धेरै मानिसहरू, जवान जवानीहरू आफ्नो जीवनको लक्ष्य धेरै कुराहरूमा खोजिरहेका हुन सक्छन्। लियो टोल्स्टोयले, जो हामी भन्दा करिब 200 वर्ष अगाडि जन्मेको मान्छेले आफ्नो जीवनको खोज पत्ता लगाउन नसकेको, पैसामा, मोजमज्जामा, जुवा, तास, व्यभिचार, प्रख्यात हुने कुराहरूमा, पारिवारिक कुराहरूमा, यी कुराहरूमा पनि हामीले, तपाईँले र मैले जीवनको उद्देश्यलाई खोजिरहेका छौँ भने तपाईँ र म पनि निराश हुनुपर्ने अवस्था आउन सक्छ। तपाईँ र मेरो अवस्था पनि लियो टोल्स्टोयको जस्तै हुन सक्छ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टमा हाम्रो सम्बन्ध गहिरो छ भने मात्र हामीले हाम्रो जीवनको उद्देश्य प्राप्त गर्न सक्छौँ। अनि जब हामी ख्रीष्टमा रहन्छौँ, परमेश्वरको सिद्ध इच्छालाई हामीले बुझ्न सक्छौँ। म हजुरहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एकजना मानिसले राम्रो गिटार बजाउँछ, तर उसको गिटारको तारहरू चाहिँ राम्रोसँग मिलेको छैन भने त्यो गिटारको तारहरू नमिलेको कारणले गिटारले असल धुन दिन सक्दैन। गिटारको असल धुन निस्किनको लागि आफूले चाहे अनुसार बजाउनको निम्ति त्यो छवटै तारहरू चाहिँ एक आपसमा मिलेर बस्नु पर्दछ। जब एक आपसमा त्यो गिटारको तारहरू बस्छ, त्यतिखेर एउटा मिठो धुन चाहिँ निस्कन सक्छ। अनि त्यसलाई बजाउने व्यक्ति, जान्ने व्यक्ति त्यो गिटारको साथमा रह्यो भने मात्रै गिटारले एउटा उद्देश्य प्राप्त गर्दछ, जुन कुरा चाहिँ आज तपाईँले र मैले पनि बुझ्नु पर्दछ। ताकि तपाईँले र मैले बुझ्नुपर्ने कुरा, जब हामी परमेश्वरसँग एकतामा रहन्छौँ, मिलापमा रहन्छौँ, परमेश्वरको नजिक जान्छौँ, तब मात्र हामीले हाम्रो जीवनको उद्देश्यलाई हामी बुझ्न सक्छौँ, हामीले हाम्रो जीवनको उद्देश्यलाई प्राप्त गर्न सक्छौँ। रोमी 8:28 भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। किनकि परमेश्वरको इच्छा अनुसार आज तपाईँ र म ख्रीष्टमा छौँ। तपाईँ र मेरो निम्ति प्रभु येशूले उत्तम कुराहरू राख्नु भएको छ। त्यसैले प्रेरित पावलले रोमीको पुस्तकको 12:2 भनेका छन्, यस संसारको ढाँचामा नचल। लियो टोल्स्टोय जीवनको अर्थको खोजीमा संसारको ढाँचासम्म चलिरहेको थियो। यो संसारको ढाँचामा चल्दाखेरि उसले जीवनको उद्देश्यलाई प्राप्त गर्न सकेन। प्रिय मित्रहरू, यस संसारको ढाँचामा नचल भनेर रोमी 12:2 बताएको छ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। आज हामी हृदयको परिवर्तन चाहिँ प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। पुरानो स्वभावका कुराहरू, पुरानो मनुष्यत्वको कुराहरू, पुराना सबै हामीमा रहेको परमेश्वरलाई महिमा नहुने कुराहरूबाट हामी अलग भएर, ताकि हामी पूर्ण रूपमा हाम्रो हृदय परिवर्तन भएर मात्रै तपाईँले र मेरो जीवनबाट परमेश्वरको महिमा गर्न सक्छौँ। आमेन। दोस्रो कोरिन्थी 5:17 ले भन्दछ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो बिति गएको छ, अब नयाँ आएको छ। आज तपाईँ र म नयाँ जन्म पाएका मानिसहरू, आज तपाईँ र म नयाँ भएका मानिसहरू। त्यसैले यहाँनिर प्रेरित पावलले बताएका छन्, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको असल इच्छा, सिद्ध इच्छा के हो जो चाहिँ ग्रहणयोग्य छ, ताकि तपाईँले र मैले परमेश्वरको इच्छालाई बुझ्ने हो भने तपाईँले र मैले हाम्रो जीवनको उद्देश्य चाहिँ जान्नु पर्दछ। तपाईँ र म यो संसारमा किन छौँ र तपाईँ र मेरो जिउने उद्देश्य चाहिँ के हो, यो कुरालाई बुझ्यौँ भने तपाईँ र म प्रभुको नजिक जान सक्नेछौँ। आफ्नो जीवनको उद्देश्यको बारेमा जानेको व्यक्तिले परमेश्वरको सिद्ध इच्छालाई चाहिँ जान्न सक्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। कतै हामी पनि हराइरहेका छौँ भने, विभिन्न कुराहरूमा भुलिरहेका छौँ भने प्रार्थना गरौँ, परमेश्वरको सिद्ध इच्छा हामी जाँच्न सकौँ, जान्न सकौँ। प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको नाउँलाई उचाल्दछु। तपाईँ महिमित हुनुभएको होस् प्रभु। तपाईँको मार्ग निर्देशन हरेकको जीवनमा दिनुहोस् प्रभु। हरेकले जान्न सकुन् यो संसारमा म किन छु र मेरो जीवनको उद्देश्य के हो, परमेश्वरको सिद्ध इच्छा मेरो जीवनमा के हो भन्ने कुरा हरेकले जान्न सकुन् प्रभु। हरेकलाई मार्ग निर्देशन दिनुहोस्, आशिष दिनुहोस्। तपाईँ येशू ख्रीष्ट महिमित हुनुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। God bless you all. Have a nice day. म फेथ ग्राउन्ड नेपालबाट।